शुक्रबारदेखि हराएका सिन्धुलीका हायु परिवारका सबै सदस्य कास्कीको गगनगौडामा फेला परेका छन्। उनीहरू 15 जनालाई पोखराको माथिल्लो गगनगौडा क्षेत्रमा प्रहरीले भेट्टाएको हो। कास्कीका एसपी श्यामबाबु ओलियाका अनुसार उनीहरूले आफूहरू मजदुरीको काम गर्न पोखरा आएको बताएका छन्। उनीहरूलाई गगनगौडाका स्थानीय सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा बसिरहेको अवस्थामा फेला पारिएको एसपी ओलियाले जानकारी दिए। हामी लेबर काम गर्ने हो, यतातिर काम खोज्न आएको भन्दै छिरेका रहेका छन्। एसपी ओलियाले भने, सबैजनालाई अहिले इलाका प्रहरी कार्यालयमा ल्याउने काम भइरहेको छ। उनीहरू पोखरामा बस्न आएको प्रहरीको सोधपुछका क्रममा खुलेको छ। उनीहरूले सिन्धुलीबाट गाडी रिजर्भ गरेर पोखरा आएको पनि खुलेको छ। पोखरा आएपछि एक दिन होटलमा बसेका उनीहरू हिजो एक दिन अघि मात्र होटलबाट चेकआउट गरी स्थानीयको घरमा बस्न गएका थिए। होटलबाट निस्किएको भोलिपल्टै उनीहरूलाई प्रहरीले फेला पारेको हो। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6बाट हायु परिवार गत शुक्रबारदेखि बेपत्ता भएको थियो। गाउँपालिकाले 16 जना बेपत्ता भएको जानकारी दिएको थियो। तर प्रहरीको अनुसन्धानका क्रममा विवाहित छोरी सुजता हायु भने श्रीमानसँग काठमाडौँमा बस्ने गरेको खुलेको थियो। पछिल्लो समय टिकटकबाट चर्चामा आएकाहरू फिल्ममा प्रवेश गर्ने सङ्ख्या बढ्दो छ। यसको मुख्य उदाहरण नायिका गरिमा शर्मा, पारस बम, कुलबुवाई, मिस पबी लगायत हुन्। फेरि अर्का टिकटकरले पनि फिल्ममा प्रवेश गर्ने भएका छन्। दुबईकी युवती एलिजे जमालीसँग प्रेम सम्बन्धमा र विवाहका कारण चर्चामा आएका आयुष सिंह ठकुरीले फिल्ममा अभिनय गर्ने भएका हुन्। उनी माइकल चन्दको निर्देशनमा बन्न लागेको एक्सन जनराको फिल्म राम नाम सत्यमा अनुबन्ध भएका हुन्। निर्माण पक्षले उनीसँग कागजी सम्झौता भएको सोमबार सार्वजनिक गरेको हो। आयुषको यो डेब्यू फिल्म बन्नेछ। थुप्रै फिल्मको प्रस्ताव आए पनि कथावस्तु मन परेकाले राम नाम सत्यबाट ठुलो पर्दामा डेब्यू गर्न लागेको आयुषले बताए। उनले थपे, यो फिल्मको कथा र मेरो भूमिका शक्तिशाली छ। फिल्मको लेखक समेत रहेका निर्देशक चन्दका अनुसार आयुषले राम नाम सत्यका लागि महिनादेखि एक्सनको अभ्यास गरिरहेका छन्। एक्सनको अभ्यास सकिएपछि उनलाई अभिनय प्रशिक्षण गराउने चन्दले बताए। उनले भने, आयुषले निकै मेहनत गरिरहनु भएको छ। यही फिल्ममा जोडिने पक्का भएपछि उहाँले एक्सन सिकिरहनु भएको छ। अब अभिनय पनि सिक्नुहुन्छ। निर्देशक चन्दका अनुसार यस फिल्मको छायाङ्कन साउन 29बाट सुरु हुनेछ। फिल्ममा नायकहरू विराज भट्ट, सुशील श्रेष्ठ, अर्पण थापा, नायिकाहरू सुपुष्पा भट्ट र दिव्या रायमाझी शीर्ष भूमिकामा रहने निर्माण पक्षले बताएको छ। अझै एक नायिका अनुबन्ध भएपछि कलाकारको लाइन पुरा हुने निर्देशक चन्दले बताए। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा उपेन्द्र शाही र श्वेता बिमिलीको लगानी रहनेछ। रसुवाको गोसाईकुण्डमा आइतबार बेपत्ता भएका मोरङका दुई युवा सोमबार बिहान मृत अवस्थामा फेला परे। घुमिरहन र ट्रेकिङमा गइरहन रुचाउने मोरङ बेलबारीका 28 वर्षीय मनोज नेउपाने र विराटनगर 3 का 29 वर्षीय सुजन ढकाल मामा फुपूका छोरा थिए। मनोजका मामाका छोरा थिए सुजन। मनोज काठमाडौँमा बसेर कम्प्युटर सम्बन्धी काम गर्थे। सुजन विराटनगर स्थित एनआइसी एसिया लघुवित्तमा कार्यरत थिए। घुम्न रुचि राख्ने यी दुवैले सल्लाह गरेर यसपटक गोसाईकुण्ड जाने निदो गरेका थिए। फोनमा सल्लाह गरेर त्यता जाने भएपछि सुजन शुक्रबार काठमाडौँ गएको थियो। सोही परिवारका सदस्य समेत रहेका मोरङका पत्रकार विवेक मिश्रले भने, शनिबार रसुवा पुगेका उनीहरूको साथमा हाम्रै परिवारकी एकजना बहिनी पनि थिइन्। त्यहाँ दुर्घटना भएको जानकारी उनैले दिएकी हुन्। मृतक मनोज मिश्रका सानीमाका छोरा हुन् भने सुजन मामाका। मिश्रले दिएको जानकारी अनुसार आइतबार दिउँसो 3 देखि 3:30 बजेको समयमा यो घटना भएको थियो। सुजन चिप्लिएर लडेर कुण्डमा डुब्न पुगेछ। दाई डुबेको देखेपछि मनोज पनि हतार हतार हाम फालेर भित्रै छिरेर तान्न खोजेछ, मिश्रले भने। तर पौडीमा अभ्यस्त नभएको दुवैजना बाहिर निस्किनै सकेनन्। समयमै उद्धार हुन पनि सकेन। उनीहरू दुवैजना अविवाहित थिए। मनोजको परिवारमा क्यान्सर पीडित आमा, बुबा र बहिनी छन् भने सुजनको परिवारमा आमा र दाजुभाउजू छन्। पौडिन नजान्ने उनीहरूलाई अत्याधिक चिसो पानीले पनि कक्रक्क पारेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनापछि हामी रसुवा प्रहरीसँग लगातार सम्पर्कमा थियौँ, मिश्रले भने, तर अत्याधिक चिसो पानी र खराब मौसमले समयमा उद्धार हुन सकेन। सोमबार बिहान शव फेला पर्दा सुजन र मनोजको शव एकै ठाउँ भेटिएको थियो। उद्धारकर्ताहरूले सार्वजनिक गरेको भिडियोमा दुवैजनाले एक अर्काको हात समातेको देखिन्छ। उनीहरूको टोलीमा 13 जना थिए। दुईजनाको डुबेर मृत्यु भएपछि टोलीका अरू सदस्यहरू काठमाडौँ फर्केका छन्। परिवारले दिएको जानकारी अनुसार उनीहरूको शव मोरङ ल्याउन खोजिएको तर खराब मौसमका कारण हेलिकप्टर उडान हुन सकेको छैन।
त्यहाँको प्रशासनले हेलिकप्टर चल्न सक्ने अवस्था छैन, मौसम खराब छ भनिरहेको छ। मिश्रले भने, अहिलेसम्म रसुवामै रहेको शव सकेसम्म छिटो ल्याउन पाए हुन्थ्यो भन्नेमा छौँ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले मौसमको खराबीले हेलिकप्टर उड्न नसकेर शव पठाउन नपाएको जानकारी दिए। मौसमको खराबीले आज हेलिकप्टर उड्न सकेन, उनले भने, सुरक्षा निकायको रोहबरमा दुवैजनाको शव यही छ, भोलि पठाउने प्रयासमा छौँ। नायिका वर्षा शिवाकोटीको हातमा फिल्म नै फिल्म छ। फिल्म छक्का पन्जा 5 मा काम गर्नु अगाडि वर्षाको करियर औसतमा चलिरहेको थियो, तर अहिले उनको करियर एकाएक उचाइमा पुगेको छ। वर्षाको हातमा आधा दर्जन फिल्म छन्। उनले अभिनय गरेको फिल्म माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ। यसैबीच वर्षाले सामाजिक सञ्जालमा जिम गर्दै गरेको तस्बिर पोस्ट गरेपछि चर्चा भइरहेको छ। वर्षा जिममा खुलेकी छिन्। वर्षाले आफ्नो जीवनलाई सन्तुलित रूपमा अगाडि बढाइरहेकी छिन्। फिल्मको काममा व्यस्त भए पनि फुर्सदको समयमा वर्षा जिम पुग्ने गर्छिन्। वर्षाले केही समय अगाडि माघ महिनामा बिकिनी तस्बिर खिचेर हङ्गामा मचाएकी थिइन्। वर्षा आफ्नो काम कहिलेकाहीँ विवाद र कहिलेकाहीँ खुलेका तस्बिरका कारण चर्चामा रहने गर्छिन्। प्रधानमन्त्री समेत रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समयमा पार्टी र आफू विरुद्धमा सुनियोजित रूपमा हमला भइरहेको बताएका छन्। पार्टीको हालै बसेको केन्द्रीय कमिटिको निर्णयसहित अन्तरपार्टी निर्देशन 12 जारी गर्दै पार्टी विरुद्ध किन हमला भइरहेको छ भन्ने बुझेर सशक्त प्रतिवाद गर्न निर्देशन दिएका छन्। भनिएको छ, हाम्रा विरुद्धमा चार प्रकारका शक्तिहरू केन्द्रित भएर कुप्रचारमा लागेका छन्। उनीहरू गोएबल्स शैलीमा आम सञ्चार माध्यम र सामाजिक सञ्जाललाई हाम्रा विरुद्धमा दुरुपयोग गरिरहेका छन्। पार्टी र नेतृत्वका विरुद्धमा रहेका यस प्रकारका शक्तिहरूले गरिरहेको षड्यन्त्रपूर्ण र नियोजित हमलाको सिङ्गो पार्टी पङ्क्तिले दृढतापूर्वक प्रतिवाद गर्नुपर्दछ। गलत प्रवृत्तिको सशक्त प्रतिरोधबाट नै हामीले मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सक्दछौँ। सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी लम्कीमा एक आपसमा ठोकिएर दुर्घटना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि चिसापानी जाने क्रममा दुई मन्त्रीको गाडी ठोकिएको प्रहरीले जनाएको छ। भौतिक मन्त्री चढेको गाडीलाई कानुन मन्त्री चढेको गाडीले लम्कीमा ठक्कर दिएको प्रहरी स्रोतले जनाएको छ। कानुन मन्त्री चढेको से 1 झ 330 र भौतिक मन्त्री चढेको बा 2 झ 1419 नम्बरको गाडी ठोकिएको हो। दुईवटै गाडीमा सवार सबैको अवस्था सामान्य छ। सिन्धुलीबाट बेपत्ता भएका हायु परिवारका सदस्यहरू पोखराको गगनगौडामा फेला परेका छन्। कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले हायु परिवारका 16 जनालाई नै गगनगौडामा फेला पारेको जानकारी दिए। एसपी ओलियाका अनुसार उनीहरू गाडी रिजर्भ गरेर पोखरा आएका थिए। उनीहरू शनिबार लेकसाइड स्थित होटेल जननीमा बसेका थिए। आइतबार उक्त होटेलबाट निस्किएका उनीहरू आज गगनगौडामा भेटिएका हुन्। स्थानीय सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा बसिरहेको अवस्थामा भेटिएको एसपी ओलियाले बताए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाबाट थाक थलो छोडेर सोमबार बेलुका पोखरामा भेटिएका उर्मिला हायुको परिवारका सदस्यबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। उर्मिला सहित उनका परिवारका 16 पोखरा महानगरपालिका 30 गगनगौडामा भेटिएका थिए। उनीहरू गगनगौडा स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा कोठा भाडामा लिएर बसेको अवस्थामा प्रहरीले फेला पारेको सिसुवा इलाका प्रहरी कार्यालयका प्रमुख श्रवण विकले जानकारी दिए। हिजो आफन्त र जनप्रतिनिधिको रोहबरमा उहाँहरू जहाँ बसेको हो त्यहीँ रहनु भएको छ। सामान्य सोधपुछ गरेर राखिएको छ। उनले भने, उहाँहरू त्यहाँ कोठा खोजेर बस्नुभएको रहेछ। घरमा बिरामी परिराख्ने, केटाकेटी बिरामी हुने र धामीले पनि नबस्न भनेको जनाउँदै उनीहरूले प्रारम्भिक जानकारी दिएका प्रहरी प्रमुख विकले जानकारी दिए। उनीहरूका बारेमा थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 छेत्पाबाट एक परिवारका 16 जना बेपत्ता भएका मध्ये एकजनासँग प्रहरीको सम्पर्क भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार काठमाडौँमा बस्ने हायु परिवारकी माइली छोरी सुजता हायु सम्पर्कमा आएकी हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक डीएसपी सूर्यप्रकाश सुवेदीले भने, हायु परिवारकी माइली छोरी सुजता हाम्रो सम्पर्कमा आएकी छन्। उनी गाउँमा आएकी छैनन्। हायु परिवारकी माइली छोरी हुन्। उनी पहिलेदेखि नै श्रीमानसँग काठमाडौँमा बस्दै आएको खुलेको छ। सोमबार गाउँपालिकाले सुजता सहित हायु परिवारका 16 जना बेपत्ता भएको भन्दै उनीहरूको नामावली सार्वजनिक गरेको थियो।